सूर्यनगरले आज विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसर पारेर हजुरहरूमाझ एउटा विविध सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भएको छ।
Mic test, mic test, mic test, mic test.
यस संस्थाले विगतदेखि वर्तमानसम्म विभिन्न परिवेश, विभिन्न कालखण्डमा सामाजिक भावनाले ओतप्रोत हुँदै विभिन्न गतिविधिमा समाज विकासमा उल्लेख्य भूमिका निर्वाह गरिरहेको छ। साथसाथै सर्वप्रथम यस संस्थालाई स्थापना कालदेखि हालसम्म अनवरत रूपमा पदाधिकारी भित्र रहेर अथवा नरहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस क्लबप्रति आस्थावान सम्पूर्ण दिवंगत एवं हाल जीवित सबैलाई म सबभन्दा पहिला श्रद्धा सुमन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै यस सूर्योदय क्लब सूर्यनगर 2042 सालमा स्थापित हुँदै गर्दा सर्वप्रथम म यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय योगेन्द्र पुनप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामीहरू 2042 सालमा स्थापना भएदेखि नै विभिन्न परिवेशमा सामाजिक कामहरू गर्दै आउँदा अहिलेको परिवेशसम्म आइपुग्नको लागि हामीले झन्डै 36 वर्षको वसन्त पार गरिसकेका रहेछौँ। यस अवधिभित्र हामीले सम्झनै पर्ने हाम्रा पूर्व अध्यक्षज्यूहरू, सम्झनै पर्ने हाम्रो यस संस्थामा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू र सर्वप्रथम म सबैभन्दा व्यक्तिगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यस भरतपुर महानगरपालिका वडा नम्बर 15 को तर्फबाट पनि यस आधारभूत विद्यालय 18 सूर्यनगरलाई पनि विशेष आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै म धेरै कुराहरू गर्न चाहन्न, हामी समयले नेटो काटिसकेको छ, निर्धारित समयभन्दा धेरै ढिलो भइसकेका छौँ। तथापि हाम्रो प्रमुख अतिथिज्यूको आगमन नजिकै आइसकेको छ भन्ने पनि मलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यस संस्थाका सूर्योदय क्लब सूर्यनगरका सचिव भाइ कृष्ण अधिकारीलाई यो माइक्रोफोनमा आएर आफ्नो जिम्मेवारी वहन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूको आगमनसँगै हाम्रो कार्यक्रम अब सुरुवात हुन गइरहेको छ। यसै सन्दर्भमा म यहाँ क्लबबाट हाम्रो आर्थिक कमिटीमा खटिनुभएका दिदीहरू धनिसा पुन, प्रीति कुमारी पुन र भाइ खड्ग पुनलाई यो हाम्रो मञ्चको दाहिनेपट्टि रहेको टेबलमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वर्षा पुन, अमृता पुन, तपाईँहरू कहाँ हुनुहुन्छ आर्थिक कमिटीमा आएर एकपल्ट समन्वय गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म आजको यस कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सूर्योदय क्लब सूर्यनगरद्वारा आयोजित विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा विविध सांस्कृतिक कार्यक्रम भोल्युम 27 मा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यस सूर्योदय क्लब सूर्यनगरको तर्फबाट हार्दिक स्वागत एवं नमन व्यक्त गर्दछौँ। निर्धारित समयभन्दा हामी निकै नै ढिलो भइसकेको कारणले म ढिलो नगरिकन कार्यक्रम सुरुवात गर्न चाहन्छु। आजको यस विविध सांस्कृतिक कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका अध्यक्ष श्री सुजन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यू आउन अलि ढिलो हुने भएको कारणले गर्दा प्रमुख अतिथिज्यूको बाट आदेश अनुसार हाम्रो यसै बागमती प्रदेशका सभा सदस्य माननीय श्री ज्ञानजङ लामाज्यू आउँदै हुने कारणले गर्दाखेरि उहाँको आसन ग्रहणलाई यथावत राख्दै म आसन ग्रहणको तर्फबाट विशिष्ट अतिथितिर लाग्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी तथा विश्वप्रकाश कलेजको अध्यक्ष श्री विजय शर्मा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष श्री श्री कृष्ण कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री राजेन्द्र साखीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री विश्वास घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री प्रकाश तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य श्री मानबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य एवं हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य श्री पुष्पराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य श्री सिर्जना अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य सीता सापकोटा परिवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका संयोजक श्री क्याप्टेन तुलवीर पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस सूर्योदय क्लब सूर्यनगरका संरक्षक श्री भीमबहादुर पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै श्री आधारभूत विद्यालय 18 सूर्यनगरका व्यवस्थापन समितिका अध्यक्ष एवं हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य विष्णु लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 19 का वडा सदस्य श्री खड्गबहादुर पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व जीविस सदस्य एवं सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य श्री भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका संस्थापक सचिव श्री विष्णु अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका संस्थापक सदस्य श्री मिनबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन शुभलाभ खाद्य उद्योगका सञ्चालक श्री अशोक लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रम गर्दै गर्दाखेरि अतिथिज्यूहरूलाई ब्याज वितरण र फुलको गुच्छा वितरण गरिदिनु हुन सरिता गुरुङज्यू र एलिना गुरुङज्यूलाई अनुरोध गर्दै म फेरि आसन ग्रहणकै क्रममा न्यूनता दिन चाहन्छु। त्यसै गरी हाम्रो यसै सूर्योदय क्लबका पूर्व सचिव श्री नारायण काफ्लेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सूर्योदय क्लबका पूर्व अध्यक्ष श्री हेमराज लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री गोविन्द राज लामिछानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री रबबहादुर पुन्ज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री मुना घलेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री भरत गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष श्री युवराज पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य एवं हाम्रो यसै सूर्योदय टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री दीपक पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य एवं सूर्योदय क्लब सूर्यनगरका पूर्व उपाध्यक्ष श्री आइताबहादुर पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य एवं पूर्व कोषाध्यक्ष श्री वीरबहादुर पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य श्री अनिश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य हेमाकान्त काफ्लेज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यसै इलाका प्रहरी कार्यालय फुलबालीका इन्चार्ज सैसाब श्री लालबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 14 का पूर्व वडा सदस्य श्री प्रकाश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यसै सूर्यदेवी टोल विकास समितिका अध्यक्ष एवं श्री आधारभूत विद्यालय 18 सूर्यनगरका अभिभावक समितिका अध्यक्ष साथै हाम्रो यस सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य श्री खेमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिका आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सानो गणेशगञ्ज टोल विकास संस्थाका अध्यक्ष श्री भेषराज तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री आधारभूत विद्यालय 18 सूर्यनगरका प्रधानाध्यापक श्री ईश्वरी बास्तोलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री आधारभूत विद्यालय 18 सूर्यनगरका पूर्व प्रधानाध्यापक विजयराज अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री आधारभूत विद्यालय 18 सूर्यनगरका पूर्व प्रधानाध्यापक श्री शिवराम ढुङ्गानाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री आधारभूत विद्यालय 18 सूर्यनगरका पूर्व प्रधानाध्यापक मिनबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सूर्यनगर नगर स्वास्थ्य केन्द्र सूर्यनगरका कार्यालय प्रमुखज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी क्षेत्रीय समिति पुन समाज पश्चिम चितवनका अध्यक्ष श्री वीरबहादुर पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कुखे मागी कोइबो तमु समाज सूर्यनगरका अध्यक्ष श्री इन्द्रबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लमजुङ तमु आमा समाजका अध्यक्ष श्री एकबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रयास बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक एवं सूर्योदय क्लब सूर्यनगरका लेखा परीक्षण समितिका सदस्य श्री पृथ्वी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सानो गणेशगञ्ज टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री धनलाल पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सूर्योदय क्लब सूर्यनगरका अनुगमन समितिका संयोजक श्री रूपबहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी सूर्योदय क्लब सूर्यनगरका अनुगमन समितिका सदस्य राजन काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै सूर्योदय क्लब सूर्यनगरका अनुगमन समितिका सदस्य धनिसा फकामी पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै सूर्योदय क्लब सूर्यनगरका लेखा परीक्षण समितिका सदस्य प्रीति कुमारी पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री अन्नपूर्ण माध्यमिक विद्यालय पार्वतीपुरका पूर्व प्रधानाध्यापक श्री मणिलाल कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री गणेश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री राजु राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री अमृत घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री थमबहादुर पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी सुरेन्द्र गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री ज्योति कडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री मोती गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री आशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री सुनिल लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री सन्तमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री सन्तमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री झम्कमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री दीपक कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री भीमराज कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबै अतिथिज्यूहरूलाई। म आसन ग्रहणको क्रमलाई यही यथावत राखी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सूर्योदय क्लब सूर्यनगरका उपाध्यक्ष श्री चन्द्रप्रसाद बुर्लाकोटीज्यूलाई मञ्चमा आएर आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सूर्योदय क्लबका सचिव कृष्णप्रसाद अधिकारीज्यू, आजका यस सांस्कृतिक कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि ज्ञानजङ तामाङ लामाज्यू, विशिष्ट अतिथि ड्यासमा रहनु मञ्चमा रहनुभएका ड्यासमा रहनुभएका सम्पूर्ण मित्रहरू, साथै अतिथिज्यूहरू, प्रहरी फुलबारी इलाका प्रहरीका कार्यालयका प्रहरी प्रमुखज्यू र प्रहरी साथीहरू, साथै सूर्योदय क्लबका सम्पूर्ण कार्यकर्ता साथीहरू, कार्य समितिका साथीहरू र स्वयंसेवक साथीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दर्शकवृन्दहरू, सम्पूर्णमा मेरो नमस्कार। आज सूर्योदय क्लबले विविध सांस्कृतिक कार्यक्रम बडा दशैंको चाहिँ अवसरमा सांस्कृतिक कार्यक्रम गरेको छ। यस सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई 2082 को बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै मैले सम्झिन पर्ने र सम्झेर पनि नपुग्ने खालको साथीहरू बुवाहरूको नाम पनि म सम्झिन चाहन्छु। आदरणीय क्याप्टन तुलवीर पुन बुवा चाहिँ हामी सबैको चाहिँ अभिभावक हुनुहुन्छ।
उहाँको चाहिँ आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई सम्झिन चाहेँ। साथै हेमराज लामिछाने दाई अमेरिका हुनुहुन्छ अहिले, उहाँलाई पनि सम्झिन चाहेँ। यसै गरी रबहादुर पुनज्यू जापानमा बस्नुभएको छ। उहाँले हरेक कार्यक्रमहरू चाहे टोल विकास संस्थाको चाहे क्लबको जसको भए पनि कार्यक्रम सञ्चालन गर्दाखेरि उहाँले चाहिँ नि सम्झिराख्नुहुन्छ उहाँबाट र उहाँले सहयोग गरिरहनु भएको छ। त्यसै गरी हाल सूर्योदय क्लबको चाहिँ नि पहिला अत्यन्तै चाहिँ नि योगदान गर्ने व्यक्ति र जुनसुकै काममा पनि साथ र सहयोग कहिल्यै नछाड्ने र कामलाई अघि बढाउनलाई चाहिँ जति बेला पनि चाहिँ सक्रिय हुने एकजना भाइ हाम्रो चाहिँ सन्तोष गुरुङ भाइ अहिले युके हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। हाम्रो डम्बरबहादुर पुन दाईलाई पनि म सम्झिन चाहन्छु। ऋषभ भाइ चाहिँ हरेक समय उहाँले चाहिँ यो क्लबमा चाहिँ धेरै समयदेखिको अगाडिदेखिको चाहिँ यहाँ योगदान गरिरहनु भएको छ। प्रशिक्षकको रूपमा चाहिँ बालबच्चाहरूलाई नाच सिकाउने कामहरू कलाकारहरूलाई गरिरहनु भएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। साथै विविध साथीहरू हाम्रो यहाँ ब्यासमा रहने हाम्रो पुष्पराज अर्यालज्यू, त्यसै गरी चाहिँ हाम्रो विष्णु प्रसाद लम्सालज्यू, खेमबहादुर गुरुङ, विविध साथीहरू हुनुहुन्छ। उहाँहरू सबै मेरो मित्र हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झिँदै आज यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद, नमस्कार।
स्वागत मन्तव्य राखेर यहाँबाट गइसक्नु भएको छ। यथा स्थानबाट उठेर आफ्नो शिरमा लगाएको टोपी खोलेर राष्ट्रिय गानमा सरिक भई दिनुहुन हार्दिक अनुरोध गर्दछु र टेक्निसियन दाईलाई पनि राष्ट्रिय गीतलाई 18 सूर्यनगरका अक्षय कोषदाता श्री इन्द्र थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यस सूर्यनगर क्लबदेखि सूर्योदय टोल विकास संस्थाका सधैँ समाजसेवी हुनुहुन्छ। उहाँलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। विजय दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि यत्र तत्र छरिएर आफ्नो काम। आजका हाम्रा केन्द्रबिन्दु हाम्रो यसै बागमती प्रदेशका सभा सदस्य श्री माननीय श्री ज्ञानुजङ लामाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा ब्याज वितरणमा बस्नुभएका बहिनीलाई हाम्रो प्रमुख अतिथिज्यूलाई ब्याज वितरण र फुलको कुचा दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु।
रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री हरि अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि श्री माननीय श्री ज्ञानुजङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दीप प्रज्वलन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुष्पगुच्छा राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब म ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ सूर्यदेवी टोल विकास संस्थाका अध्यक्ष साथै यसै श्री आधारभूत विद्यालय 18 सूर्यनगरका अभिभावक समितिका अध्यक्ष श्री खेमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै क्लबका सचिव कृष्ण अधिकारी भाइ। आज सूर्योदय क्लबद्वारा आयोजित विविध सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि तथा बागमती प्रदेशका माननीय यसै भेगमा यसै गाउँमा जन्मनुभएका समाजसेवी व्यक्तित्व माननीय श्री ज्ञानजङ लामाज्यू र यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि समाजसेवी तथा विश्वप्रकाश कलेजका अध्यक्ष आदरणीय व्यक्तित्व श्री विजयराज शर्मा भूषालज्यू र यसै गरी यसै मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका यसै वडाका वडा सदस्य तथा समाजसेवी श्री पुष्पराज अर्यालज्यू, यसै गरी यसै क्लबका पूर्व अध्यक्ष मेरो आदरणीय दाईहरू कर्ण गुरुङ, गोविन्दराज लामिछानेज्यू र पूर्व सचिव तथा मेरो सहपाठी साथी पनि हुनुहुन्छ नारायण काफ्लेज्यू, हाल अस्ट्रेलियामा व्यवसाय गर्दै आउनुभएको छ। र यसै गरी यसै विद्यालयका विभ्यास समितिका अध्यक्ष श्री विष्णु प्रसाद लम्सालज्यू र यसै मञ्चमा आसन गर्नुभएका अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई मनोरञ्जनको लागि र कार्यक्रम सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइ, प्यारा भाइ बहिनी, कलाकार साथीहरू र यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर सुरक्षाको लागि आउनुभएका इलाका प्रहरी कार्यालयका इन्चार्ज लालबहादुर गुरुङ लगायत उहाँका टिमलाई हार्दिक नमन धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस क्लबको संस्थापक अध्यक्ष स्वर्गीय आदरणीय दाजु योगेन्द्र पुन्ज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आजभन्दा 40 वर्ष अगाडि 20जना अध्यक्षज्यूहरूले नेतृत्व लिइसक्नु भएको छ। सबैले उदाहरणीय कार्य गर्नुभएको छ। अहिलेको अध्यक्षज्यूले पनि छोटो समयमा करिब 1.5 वर्षभित्रमा थुप्रै सामाजिक कार्यहरू गर्नुभएको छ। त्यसमध्ये अहिले यो उहाँको कार्यकालको यो पहिलो कार्यक्रम हो, यो सांस्कृतिक कार्यक्रम। यहाँहरू सबैले भरपुर मनोरञ्जन लिनुहोला र यो कार्यक्रमको उद्देश्य यहाँहरूलाई हामीले जानकारी गरिसकेका छौँ। यहाँले मनोरञ्जन पनि लिनुहोला र कार्यक्रममा धेरै खर्चहरू पनि हुन्छ। चाडबाडको बेलामा यहाँहरूको समस्या आफ्नै ठाउँमा छ, हामी त्यो कुरो बुझ्छौँ। र पनि यो क्लबको पछाडिको ग्राउन्डको स्थितिले गर्दाखेरि त्यो ग्राउन्डलाई सुधार गर्नको लागि केही आर्थिक रूपमा पनि मनोरञ्जन सँगसँगै केही आर्थिक रूपमा पनि हामीले जम्मा गर्न सक्छौँ कि भन्ने हेतुले यो कार्यक्रम गरेको हो। उक्त कार्यक्रममा सबैले आफ्नो ठाउँबाट सकेको आर्थिक सहयोग पनि गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै।
शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा सदस्य एवं हाम्रो यसै सूर्योदय क्लब सूर्यनगरका सल्लाहकार समितिका सदस्य श्री पुष्पराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोजना गरेको विविध सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि मेरा आदरणीय साथी मित्र बागमती प्रदेशका माननीय ज्ञानुजङ लामाज्यू, विशिष्ट व्यक्तित्व मेरा अग्रज दाजु आदरणीय दाजु विजयराज शर्मा भूषालज्यू, मैले यो सम्बोधनलाई सम्पूर्णलाई आफ्नो तर्फबाट आफ्नो पदीय दायित्वमा रहनुभएका सम्पूर्णलाई म भन्ने बाचाका साथ म थोरै कुराहरू राख्न चाहन्छु। 2042 सालमा स्थापित यस सूर्योदय क्लबले एउटा नारा बोकेको थियो, विकास र प्रसन्नता हाम्रा लक्ष्य हुन्, शान्ति, एकता, सेवा र निष्पक्षता हाम्रा आदर्श हुन् भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आज यो 36औं वर्ष वसन्त पार गरी यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्ण तत्कालीन अवस्थाका स्वर्गीय अध्यक्ष, संस्थापक अध्यक्ष स्वर्गीय योगेन्द्र पुनदेखि डाक्टर हेमराज लामिछाने, आदरणीय कर्णबहादुर गुरुङ दाई, गोविन्दराज लामिछाने, आदरणीय मेरा आदरणीय भाउजू मुना घले, भरत गुरुङ, युवराज पुन, उहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र भरतपुर महानगरपालिका वडा नम्बर 15 को तर्फबाट पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। विभिन्न कालखण्डमा, विभिन्न परिवेशमा, विभिन्न सामाजिक सेवामा अग्रसर भएर लागिरहने यस सूर्योदय क्लबले आज फेरि एउटा पवित्र उद्देश्य लिएर हाम्रो यो खेल मैदानको लागि भनी हामीले यो आज विविध सांस्कृतिक कार्यक्रम आयोजना गरेका छौँ। मलाई आशा छ एवं मलाई भरोसा छ यहाँ उपस्थित सम्पूर्ण हाम्रो यस महानगरवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक सहयोग गरी एक इट्टा अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। साथसाथै हामी कार्यक्रमको समय सीमाभन्दा धेरै ढिलो यहाँ कार्यक्रम सञ्चालन गर्न गइरहेको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहन्न। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति र यो संस्थालाई विगतदेखि वर्तमानसम्म ल्याएर यो अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै र आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामनाका साथ मेरो छोटो।
धन्यवाद उद्घोषक मित्र। यस सूर्योदय युवा क्लबले विविध सांस्कृतिक कार्यक्रम विजयादशमीको पूर्व सन्ध्यामा जुन आयोजना गरिएको छ, यस क्लबका, यस कार्यक्रमका उद्घाटन सत्रका यस क्लब।